शनिबार हमासले सार्वजनिक गरेको बिदाई तस्बिरमा विपिन जोशी समेत समावेश थिए। त्यसो भए विपिन जोशी रिहा हुन लागेका हुन् त? यो तस्बिरलाई सरसर्ती हेर्दा यसमा कसैको पनि नाम लेखिएको छैन, बरु तस्बिरको तल नाम लेख्ने ठाउँमा रोन अराड र त्यसपछि अङ्कहरू दिइएको छ। रोन अराड इजरायली फाइटर पाइलट थिए जो एउटा मिसनको दौरानमा तल खसालिएका थिए। त्यसपछि रोन अराड जीवित छन् अथवा मृत्यु भइसक्यो अथवा उनको अवस्था के छ भन्ने बारे कहिल्यै पनि थाहा हुन सकेको छैन। आजको दिन उनी हराएको 40 वर्ष पुगेको छ र अझै पनि इजरायली एजेन्सीहरूले उनको खोजी जारी राखेका छन्। त्यसकारण अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले हमासले सार्वजनिक गरेको यो पोस्टर इजरायलले प्यालेस्टिन अथवा गाजा स्ट्रिपमाथि पछिल्लो समय तीव्र रूपमा जारी राखेको आक्रमणहरूको प्रतिक्रिया स्वरूप हमासले इजरायललाई यी बन्धकहरू कहिल्यै पनि रिहा नहुन सक्छन् र यिनको अवस्था रोन अराडको जस्तै होला है भनेर इजरायललाई दिएको धम्कीका स्वरूपमा लिइएको छ। त्यसैले आशा गरौँ इजरायल र गाजा बीचको तनाव छिट्टै शान्त होस् र यी 48 जना बन्दीहरूसहित विपिन पनि छिटोभन्दा छिटो रिहा हुन्।